啊，有时间你过来，我可以那个拍那个几飞机啊，然后你忙嘛，对不对？我那个早上来，晚上可以回到加德满都，然后我那个我拍那个纸飞机嘛，纸飞机很。
एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भने म आफै पनि चिनिया भाषामा अब्बल भएको, मलाई सबै भाषा यो चिनिया भाषामा चाहिँ मैले अहिले जसरी म नेपाली बोलिरहेको छु नि त्यसै गरी चाहिँ म स्पष्ट रूपमा चाहिँ चिनिया भाषा बोल्न सक्ने। त्यहाँ पनि यस्तो नगरपालिका गाउँपालिका भन्ने हुन्छ। यो जनवरी महिनाभित्र चाहिँ हामी यो नाका सञ्चालन गर्छौँ। मैले चिनिया राजदूतसँग पनि धेरै पटक म कुरा भएको छ, मेरो भेटघाट पनि भयो। यो नाका सम्बन्धी हामीले धेरै कुराहरू अगाडि बढाइसकेको छ।
那这边大都把您的那个海关也可以开了，我安排这个事情。啊，你有什么？啊，这个电话号码是我的电话号码，你记一下嘛哈。
त्यसो भने यो नाका बन्द भइसके पश्चात यहाँका धेरै युवा साथीहरू चाहिँ विदेश पलायन हुनु परेको अवस्था छ। यहाँका सामान्य एउटा किसानको छोरोले पनि सानो एउटा झोलो पोके व्यापार गरेर पनि आफ्नो जीवन यापन गुजारेर बसेको अवस्था अथवा झ्यामी काममा धेरै लाग्नु परेको त्यस्तो यस्तो घटनाहरू छ। उहाँहरूसँग स्थानीय सरकारहरूसँग म बारम्बार चाहिँ हामी संवादमा छौँ। हामी फोनमा धेरै पटक कुरा भयो।
然后你忙嘛，对不对？我那个早上来，晚上可以回到加德满都。
एक तागा नेपाललाई नै ठुलो रासो चाहिँ उपलब्धि हुने यही नाकाबाट थियो। धेरैभन्दा धेरै रासो चाहिँ जम्मा हुने नाका यही हो। अहिले चाहिँ एकदम नेपालको अर्थतन्त्रमा पनि अलिकति तल पर्नु पनि यही नाकाहरू सञ्चालन नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यसो भने हामीले अब यो जनवरी महिनाभित्र चाहिँ यो नाका सञ्चालन हुन्छ। मैले सक्ने सबै कुरा पहल मैले गरिराखेको छु। जुन प्रतिबद्धताहरू गरेको छु उहाँहरू निराश हुने गरी चाहिँ हामी काम गर्दैनौँ। पक्कै पनि हामीले बिदाई गरेर जाँदै गर्दा उहाँहरूले एकचोटि वाह वाह यो जनप्रतिनिधिहरू फेरि आउनु पाए हुन्थ्यो, वान्स मोर भन्नेसम्म चाहिँ काम गर्छु भन्ने मेरो उद्देश्य छ।
那这边大都把您的那个海关也可以开了吗？下不开。哦，我也想那个谈一谈那个，聂拉门那边的现场，我们可以见谈，可以谈谈这个可以搞到定吗？
बिस्तारै चलाउनु।
啊。哦哦哦哦。哦，好的好的，谢谢谢谢。那你有什么时候有时间到我这里来玩玩嘛？对对对对对对。啊，有时间你过来，我可以那个拍那个纸飞机啊，然后你忙嘛，对不对？我那个早上来，晚上可以回到加德满都，然后我那个我拍那个纸飞机嘛，纸飞机很快嘛，20分钟就到了这里，从加德满都。啊，我安排这个事情。啊，你有什么？啊，这个电话号码是我的电话号码，你记一下嘛哈。好的好的，谢谢谢谢啊，谢谢啊，好的好的好的，好好好。
यो के भन्नुभएको हो नेपालीमा पनि अलिकति अनुवाद गरिदिनु न यसलाई।
अब भर्खर मैले यो चाइनाको नेपालको लागि राजदूत जो उहाँ चाहिँ कार्यभार सम्हालिराख्नु भएको छ,
हजुर
यो नाकाको विषयमा म भर्खर कुरा गरेको।
हजुर
अब यो जनवरी 8 देखि चाहिँ चाइनामा पुरै चाइना ओपन हुन्छ।
हजुर हजुर
अनि यो नाका सम्बन्धी पनि हामीले अब चाँडै नै यो जनवरीभित्रमै अहिले यो चाइनाको यो बोर्डर साइडको त्यहाँको पनि स्थानीय तह हुन्छ, त्यहाँको मेयर साहबहरू चाहिँ अहिले चेन्ज हुँदैछ, चेन्ज भयो होइन।
हजुर हजुर ए हजुर
अब नयाँ मेयर साहब आइसकेपछि यो जनवरीभित्रमै नयाँ मेयर साहब आउनुहुन्छ। उहाँहरू आइसकेपछि हामी एकचोटि वार्ता बसेर यो सम्भवतः यो जनवरी महिनाभित्रमै हामी तातोपानी नाका सञ्चालन गराउने भन्ने विषयमा चाहिँ हामी।
हजुर। केही विशेष कुराकानी गर्नेछौँ। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ भोटेकोशी गाउँपालिकाका प्रमुख पासाङ नुर्बु शेर्पाज्यू। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अब पछिल्लो समय तपाईँको पालिका एक किसिमले अन्तर्राष्ट्रिय नाकासँग पनि प्रत्यक्ष जोडिएको क्षेत्र पर्छ।
हो हो हो
तातो पानी नाका भनेर यो देश विदेशमै प्रख्यात छ। देशकै एउटा महत्त्वपूर्ण व्यापारिक नाकाको हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ।
हो हो
यो नाका खुलाउनको लागि पनि पछिल्लो समय तपाईँले गरेको पहलहरू विभिन्न कुराहरू सामाजिक सञ्जालदेखि लिएर चिनिया राजदूतसँग गरिएका संवादहरू विभिन्न कुरामा हामीले देख्न पायौँ।
हो,
कसरी अगाडि बढाइराख्नु भएको छ, के छ यसमा चाहिँ?
यो त म सुरुको दिनदेखि यहाँ निर्वाचित भएर सुरुमा आएको दिनदेखि नै यो भोटेकोशी गाउँपालिका निश्चय पनि एउटा नेपालको एउटा ठुलो नाका, चिनसँग जोडिएको ठुलो नाका यो भोटेकोशी गाउँपालिका अन्तर्गत पर्छ। त्यसो भए हुनाले पनि यहाँ भोटेकोशी गाउँपालिकामा अरू विकल्पहरू छैन, अरू आय स्रोतहरू, अरू यहाँका रोजगार अरू खासै त्यस्तो हामीले पाएको छैन। त्यसो भए यो नागा बन्द भइसके पश्चात यहाँका धेरै युवा साथीहरू चाहिँ विदेश पालन हुनु परेको अवस्था छ। र यहाँ पहिला यो नागा सञ्चालन हुँदाखेरि यहाँका सामान्य एउटा किसानको छोरोले पनि सानो एउटा झोलो पोके व्यापार गरेर पनि आफ्नो जीवन यापन गुजारेर बसेको अवस्था। त्यस पश्चात यहाँको स्थानीयहरू धेरै विदेश पलायन हुनु परेको अथवा झ्यामी काममा धेरै लाग्नु परेको त्यस्तो यस्तो घटनाहरू छ। त्यसो भने मैले चाहिँ अब यो एउटा कुरा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भने म आफै पनि चिनिया भाषामा अब्बल भएको, मलाई सबै भाषा यो चिनिया भाषामा चाहिँ मैले अहिले जसरी म नेपाली बोलिरहेको छु नि त्यसै गरी चाहिँ म स्पष्ट रूपमा चाहिँ चिनिया भाषा बोल्न सक्ने। त्यसो भने मैले उहाँहरूसँग प्रत्यक्ष ट्याम ड्याममा यो चिनसँग जोडिएको यहाँ त्यहाँ पनि यस्तो नगरपालिका गाउँपालिका भन्ने हुन्छ, उहाँहरूसँग स्थानीय सरकारहरूसँग म बारम्बार चाहिँ हामी संवादमा छौँ। हामी फोनमा धेरै पटक कुरा भयो र अहिले यो तत्कालै अब यो मलाई सम्भवतः यो मलाई लाग्छ यो जनवरी महिनाभित्र चाहिँ हामी यो नाका सञ्चालन गर्छौँ। मैले चिनिया राजदूत, चिनियाको नेपालको लागि राजदूत सँग पनि धेरै पटक म कुरा भएको छ, मेरो भेटघाट पनि भयो। यो नाका सम्बन्धी हामीले धेरै कुराहरू अगाडि बढाइसकेको छ, केही कुराहरू अलिअलि कुराहरू बाँकी छ। त्यो कुरालाई हामीले यो जनवरी महिनाभित्रमा टुङ्ग्याएर हामी जनवरी, मेरो इच्छा छ, उहाँहरूको पनि त्यही चाहना छ, यो नाका खोल्नुपर्छ, नाका राम्रोसँग सञ्चालन हुनुपर्छ भन्ने हो। एक तागा नेपाललाई नै ठुलो रासो चाहिँ उपलब्धि हुने यही नाकाबाट थियो, धेरैभन्दा धेरै रासो चाहिँ जम्मा हुने नाका यही हो। अहिले चाहिँ एकदम नेपालको अर्थतन्त्रमा पनि अलिकति तल पर्नु पनि यही नाकाहरू सञ्चालन नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यसो भने हामीले यो नाका चाहिँ हामी लगभग लगभग यो फाइनलतिर पुगेका छौँ। अब यो जनवरी महिनाभित्र चाहिँ यो नाका सञ्चालन हुन्छ।
त्यही त तपाईँले यसो भनिरहँदा एउटा भारतको मात्रै यति बेला नेपालमा सिन्डिकेट जस्तो छ, जे कुरामा पनि हामी परनिर्भर हुनु पर्यो भने भारतमा मात्रै आश्रित हुन्छौँ। हिजो विगतले के देखाउँछ भन्दाखेरि भारतले नाकाबन्दी गर्ने, ऊ समक्ष चाहिँ यदि धेरै कुराहरू नमिल्यो भने चाहिँ मनोमानी ढङ्गले मूल्य वृद्धि गर्ने धेरै कुराहरू छन्। अब यो तपाईँको पहलमा यदि यो साँच्चीकै यो नाका खुल्छ भने त्यो देशको लागि पनि एकदमै यो राम्रो कुरा हुन आउँछ। यसमा चाहिँ तपाईँको भूमिका के रहन्छ, केसम्म गर्नुहुन्छ, यो अलिकति बताइदिनुहोस् न।
अब हामीले स्थानीय सरकार स्थानीय लेभलमा जति अधिकार छ त्यो अधिकारभित्र रहेर मैले सक्ने सबै कुरा पहल मैले गरिरहेको छु। अब यसलाई मेरो मेन भूमिका रहन्छ। यो नाका यो भोटेकोशी गाउँपालिकासँगै जोडिएको भएको कारणले गर्दा उनीहरूले पनि स्थानीय सरकारको चाहिँ के छ त भन्ने खालको उनीहरूको पनि चासोको कुरा भयो। त्यसो भने हामीले यो नाका जसरी पनि सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। मेरो चाहिँ यो नाका खोल्नमा सबैभन्दा भूमिका मेरो नाका खोल्नमै रहन्छ मेरो।
हजुर, अब तपाईँ एउटा चिनिया भाषाको ज्ञाता भएको हिसाबले पनि, प्रष्ट बोल्न सक्ने भएको हिसाबले पनि तपाईँलाई चाहिँ मैले एउटा प्रश्न गर्न चाहेँ।
हजुर।
यो धेरैले हेर्नुहुन्छ, यो चाहिँ धेरैको क्युरिसिटीको विषय पनि हो, जिज्ञासाको विषय हो। अब हाम्रो देशका मन्त्री प्रधानमन्त्री लेभलका मान्छेहरूले पनि प्रत्यक्ष उहाँहरूसँग संवाद गर्न नसक्दाखेरि कतिपय कुराहरू भाषीय हिसाबले चाहिँ त्रुटि हुन जान्छ।
हो
उहाँहरूको के हो त, के भिजन छ, उहाँले के भन्न खोजिराख्नु भएको छ त्यो बुझ्न अलिकति कठिनाइ भएको अवस्था छ।
हो।
तपाईँ स्वयं आफै पनि चाइनिज भाषा बोल्ने भएको कारणले उहाँहरूको धारणा के छ नेपालप्रति, यो खोल्ने अथवा नखोल्ने, के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू पनि यो नाका खोल्नुपर्छ भन्ने पक्षमै हो। एक दुईवटा उहाँहरूको केही कुराहरू छ, त्यसमा चाहिँ हामीले स्थानीय सरकारले चाहिँ हामीले प्रतिबद्धता गर्नुपर्ने केही कुराहरू छ। त्यसमा हामी आफ्नो हिसाबले यो नाका सम्बन्धी खोल्नु नियम कानुनभित्र रहेर हामी यो नाका खोल्नाले हामीले दिने प्रतिबद्धता हामी दिन्छौँ। र त्यसमा चिनिया सरकार पनि यता अहिले जो मेरोसँग मसँग संवाद हुँदै गरेको चाहिँ हाम्रै यस्तै स्थानीय सरकारसँग हामीले कुराकानी भइरहेको छ। उहाँहरूले पनि उहाँ केन्द्रको सरकारले पनि त्यही कुराहरू चाहिँ आएको छ, केही सामान्य कुराहरू छ। यो कुराहरूलाई हामीले चाँडोभन्दा चाँडो निम्ट्याएर हामी यो नाकालाई सञ्चालन गर्ने हो।
हजुर, अब तपाईँ यहाँ निर्वाचित भएको लगभग 7 महिना बितिसकेको छ। यो पछिल्लो समय तपाईँ पहिलोचोटि निर्वाचित भएर पालिकाको प्रमुख भएर यति बेला कार्यभार सम्हालिराख्नु भएको छ। यो तपाईँको लागि यो अनुभव चाहिँ कस्तो रहिरहेको छ? यो पछिल्लो समय चुनौतीहरू के के छन्, सम्भावनाहरू के के देख्दै हुनुहुन्छ, यो कुरा पनि अलिकति बताइदिनुहोस् न।
अब चुनौती त नआउने होइन, केही चुनौतीहरू आउँछ। अब जसले यो जति चुनौती दुःख पीडाहरू जसले धैर्य गर्नु सक्ने, खेप्नु सक्ने क्षमता आफैले राख्नुपर्छ भन्छ। म चाहिँ यो अनुभवको हिसाबले म प्रत्यक्ष रूपमा सरकारसँग जोडिएर काम नगरे पनि विगत लामो समयदेखि म सामाजिक काममा धेरै लागेको भएको कारणले स्थानीय सरकार कसरी सञ्चालन गर्नुपर्छ, त्यसको ऐनहरू के के छ भन्ने कुरा चाहिँ मलाई अनुभव थियो र म यो जनप्रतिनिधिको रूपमा आएको चाहिँ पहिलोचोटि हो। तर यो हुँदै गर्दा म योभन्दा अगाडि यो सिङ्गो यो भोटेकोशी गाउँपालिकामा जहाँको म अहिले जनप्रतिनिधि छु, यो भेगमा भेगै हिसाबले मैले एउटा ठाउँ पनि छैन कि म नगएको। सबै ठाउँ मैले पहिला नै सबै ठाउँ के अरे गएको छु, कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा सबै कुरा मलाई अनुभव छ, थाहा छ। सामाजिक काम गर्ने बेलामा यहाँ धेरै ठाउँहरूमा भूकम्पकोदेखि लिएर पछि बाढी पहिरो धेरै प्राकृतिक प्रकोपहरू यो ठाउँमा हुने गर्छ। त्यस्तोहरूमा म अग्रस्त भएर पहिलादेखि नै हामीले लागेको भएको कारणले मलाई यो कुराहरू चाहिँ अनुभव छ। यहाँ सम्भावनाको कुरा गर्नुहुन्छ भने धेरै सम्भावना भएको ठाउँ यो भोटेकोशी गाउँपालिकामा यति धेरै सम्भावना छ। पर्यटकीय हिसाबले भन्नुहोस्, सुन्दरताको हिसाबले भन्नुहोस्, यहाँ धेरै कुराहरू छ। यहाँ भैरवकुण्ड यो भोटेकोशी गाउँपालिका अन्तर्गत पर्छ। देशको एउटा इतिहास बोकेको धुङनगरी र के अरे लिस्ती माईदेखि लिएर यहाँ देउडुङ्गा तातपानी धाराको त्यत्तिकै प्रख्यात छ। भनिसकेपछि हामीलाई यो कुराहरू सही सदुपयोग गऱ्यो भने पर्यटकीय हिसाबले पनि धेरै सम्भावनाहरू भएको ठाउँ यो चिनसँग जोडिएको फेरि ठुलो नाका भोटेकोशी गाउँपालिकामा पर्छ। भनिसकेपछि यहाँ त्यत्रो हाइड्रो पावरहरू निर्माण छ। यहाँ यस्तो हुँदाहुँदै पनि मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने त्यत्रो सम्भावना हुँदाहुँदै पनि भोटेकोशी गाउँपालिकाले सिन्धुपाल्चोक जिल्लामा 12वटा स्थानीय तहमध्येमा सबैभन्दा पछाडि बढेको चाहिँ भोटेकोशी गाउँपालिका हो। अनि त्यसो भने हामीले म यहाँ कार्यभार सम्हाल्न आउँदाखेरि मैले भोटेकोशी गाउँपालिका भूकम्प पश्चात जस्तो छ त्यस्तै देखिरहेको छु कि पुनर्निर्माणहरू पनि सम्पन्न नै भइ नसकेको धेरै कुराहरू गर्नुपर्ने बाँकी छ। पहिलो कुरा त यो बाटो सम्पन्न नभएसम्म अरू संरचनाहरू बनाउने सम्भावनै छैन। त्यसो भएनाले हामीले यसै वर्षबाट चाहिँ अब यो बाटो कम्तीमा पनि मेरो कार्यकालमा अथवा हाम्रो कार्यकालमा यो भोटेकोशी गाउँपालिकाले केही न केही परिवर्तन र भोटेकोशी जनताले हामीले जुन बाजा गरेको छौँ, जुन प्रतिबद्धताहरू गरेको छौँ, उहाँहरू निराश हुने गरी चाहिँ हामी काम गर्दैनौँ। पक्कै पनि हामीले बिदाई गरेर जाँदै गर्दा उहाँहरूले एकचोटि वाह वाह यो जनप्रतिनिधिहरू फेरि आउनु पाए हुन्थ्यो, वान्स मोर भन्नेसम्म चाहिँ काम गर्छु भन्ने मेरो के अरे ऊ छ, उद्देश्य छ।
हजुर, अन्तिममा छौँ। अन्तिममा यो तपाईँको यो भिडियो धेरैले हेर्नुहुन्छ, उहाँहरू तपाईँका मतदाता कार्यकर्ताहरूलाई चाहिँ यो पालिका प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
मैले यो नै भने यहाँका आदरणीय सम्पूर्ण यहाँका अभिभावक, यहाँका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी, यहाँको सम्पूर्ण भोटेकोशी गाउँपालिका मतदाताहरू, उहाँहरूले जसरी मलाई विश्वास गरेर हाम्रो टिमलाई विश्वास गरेर निर्वाचित गराउनु भएको छ, जो उहाँहरूले गर्नुभएको आशा भरोसा यसलाई म निराश हुनु दिन्न। मैले पक्कै पनि यहाँहरूलाई मैले सकेको, मैले क्षमताले भ्याएको, अब हामीले भन्ने त गर्छौँ। अब यहाँ अलिकति बजेटको चाहिँ अलिकति हामीसँग कम छ केन्द्रबाट आउने, तर पनि यो गाउँपालिकामा आएको बजेटलाई मात्र सीमित भएर म यहाँ रहँदैन। मैले धेरै कुराहरूमा अगाडि बढाएर यहाँहरूले पक्कै पनि यो भोटेकोशी गाउँपालिका मेरो कार्यकाल सकिनेसम्म यहाँहरूले केही न केही चेन्ज पाउनुहुन्छ। यो सिन्धुपाल्चोकभरिको उत्कृष्ट भोटेकोशी गाउँपालिका निर्माण गरेर म बिदा हुन्छु।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।